भयो ल। ल।
बालको कोट कस्तो होला? देखाउन सिनेमेटिक खै त।
ल बवाल छ, ल दामी छ।
कस्तो छ है गाइज?
स्लोप गढ हो क्या स्लोप।
कमेन्ट गरिदिनु होला होइन, अनि फेरि नराम्रो कमेन्ट नगरिदिनु। जुन डाँडाकाँडा हेर्नु, ए यस्तो छ डाँडाकाँडाको भ्यू सर पारमा। उता चाहिँ आधी बादलले ढाकेर देखा नि त दामी। Hello guys, welcome back to my channel, welcome back to NSN vlog होइन। सबैजनालाई स्वागत छ। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगको साथ तपाईँहरूसँग उपस्थित भइसकेको छु। अनि साइडमा चाहिँ खोला देखिन्न होला किनकि बिहान नै छ नि रात, पछि आउँदा देखाउने छु। अनि अहिले चाहिँ म स्वागत छ, welcome back. अनि अहिले चाहिँ म कहाँ जाँदैछु भनेपछि दिदी र भेनाजुको एउटा सानो खालको होटल टाइप उद्घाटन त भइसक्यो, त्यही पनि म एकछिन बिहान यसो जान लाग्छु होइन। त्यही हो, होटल प्लस रेस्टुरेन्ट प्लस नास्ता टाइप तिनटै छ, कस्तो हुन्छ त्यही गरेर हेरौँ ल। अनि अहिले चाहिँ मैले किन हेरेको छैन भन्दाखेरि यहाँ अब बिहान अँध्यारो हुन्छ, केही मुख देखिन्न, अनि त्यही भएर लाइट बालेको हो क्या, आँखा हेर्नै मिल्दैन कि त, हेऱ्यो भने यस्तो आँखा दुख्छ, अनि त्यही भएर यता साइडमा हेरेको, त्यही नै हो। सबैजनालाई फेरि पनि स्वागत छ। अनि म चाहिँ अहिले पानी परिरहेको त्यही भएर छाता ओढेको, अनि आवाज पनि आइरह होला। अनि साइडमा खोला छ, अब हल्का आवाज सुनिन्न। अनि म चाहिँ जाँदैछु अहिले, त्यही त, त्यही हो, त्यही गरेर भेटौँला है त गाइस। गाइस म चाहिँ आइसकेँ होइन दिदीको सानो खालको होटलमा। सानो भन्नाले नास्ता पनि सब पाइन्छ हो, के के पाइन्छ भन्थ्यो ल हाम्रो सानो हुनुहुन्छ भान्जी, ल के के पाइन्छ भन्थ्यो?
चाउमिन, फ्राई राइस, अन्डा राइस, अन्डा चाउमिन।
हल्का बेसी बोल न। के अरे फ्राई राइस,
चाउमिन,
चाउमिन, दुनुट, चप, दुनुट, सब नास्ता सास्ता सब पाइन्छ होइन। अनि म चाहिँ आइसकेँ। अनि यही हो, ठ्याक्क कहाँनिर छ भन्दाखेरि सुर्खेतको पपुलर एकदम पुरानो पुर्खादेखि देउती बजे कि देउती बजे मन्दिर निरै ठ्याक्क सिधा यहाँ आउँदा कान्नीमै छ भनिदेऊ त, देउती बजे मन्दिर थिममै। होइन गाइज, म चाहिँ अहिले यसो भर्खर बिहान कति 9 त्यस्तै 8 9 8 त नै 9 बज्न त्यस्तै लाग्यो होला। अनि म चाहिँ यस्तो जङ्गलको बाटो जस्तो देखियो होला है, चाहिँ बालकान जान लाग्छु। भाइ पनि जाने हो अरे, भाइ घर जाँदैछु। अनि के हुन्छ त्यही गरेर भेटौँला। अनि हेर्नु मकै यस्तो भइसक्यो। अनि धेरै दिनपछि भ्लग बनाएको, अर्कै लागेको समात्न पनि। अनि त्यही हो, यस्तो चाहिँ मकै सुकेर यस्तो भए। अब फाइनली होइन म चाहिँ भाइको घर आइसकेँ। यस्तो भित्र कोठा चाहिँ अँध्यारो जस्तो लाग्यो होला किनकि मैले लाइट बालेको छु, अँध्यारो जस्तो छ। अनि चाहिँ हल्का पर्दा पनि लगाएको रहेछ। अनि म चाहिँ अब अर्को लाइट पनि छ हेर्नु, कुन हो? ए यो चाहिँ आरजिबी लाइट। यो चाहिँ भाइको कोठामा ट्याक्क यता पछाडिको सिन ब्याकग्राउन्ड त्यही हो। आशिष, यस्तो अब मकैको बेला धेरै पछि कस्तो लाग्यो? हामी कहाँ जाँदैछौँ भन्दै त्यही कपाल काट्न जाँदैछौँ।
हामी तेरो कपाल काट्न जाँदैछौँ।
अनि पछि मैले चाहिँ भाइको घर जान्छु भन्थेँ, भाइ चाहिँ सानोतिनो काम थियो होइन, भ्याइयो कि काम छ पसिना काम छ भ्याइयो।
पसिना पसिनासँग आइरहेको छु।
अनि त्यही हो,
के काम थियो भन्दैन, बरु सिधै खन्न लाग्थ्यो भन्दै।
खन्न लाग्थ्यो भन्ने ल के खन्न लाग्थ्यो तैँले नै भन्दैन।
भन्दैन त।
म किन त्यही त बारी खन्न लागेको रहेछ, त्यही भएर ढिलो भयो।
के खन्न लाग्थ्यो? बारी खन्न लाग्थ्यो।
अनि त्यही हो, अहिले चाहिँ हामी जाँदैछौँ बाल काट्न। मेरो यस्तै भुत जस्तो छ क्या बाल, मेरो यस्तो बाक्लो छ बाल, सिल्की भइदियो पाल्थेँ, तर आफ्नो रहर हो किन बाल पाल्नु।
तेरोभन्दा लाम्रो मेरै छ है।
नै बाल पाल्ने आफ्नो रहर हो।
मैले पालिरहेको छु त्यो।
अब मेरो पनि के थाहा पछि रहर आउँछ कि
फेरि स्कुलमा गएर सरले काटिदिन्छ कि डर छ, तर अब दसैँ बिदा होला त्यसो चाहिँ।
स्कुलमा
वाइल्ड पालिने।
त्यही त, त्यही बाल काट्न जान लागेको।
के अरे म काट्दैन, काट त भन्नुभएको थियो तर काट्दैन।
बालले गर्दा पनि टाउको बाल काट्यो भने टाउको सानो हुन्छ। अब बाल पुरा अब
टाउको सानो हुन्न क्या, टाउको हलुका हुन्छ।
हलुका हुन्छ। अब बाल यत्रो लामो भयो भने टाउको त्यो बालले गर्दा पनि पुरा टाउको यत्रो ठुलो देखिन्छ भने भन्छ, भनटाउको जस्तो कि।
देखिन्न तर अब तैँले त्यस्तो त हुन्न, तर कस्तो हुन्छ नि आफ्नो सोख हुन्छ, सोख हुन्छ क्या आफ्नो।
हल्का व्यस्त।
तर तैँले पाल्न मान्यो भने पाल्छस्, चुल्ठी बाल्ने
हामी चाहिँ स्कुल नजिक आइसक्यौँ। मेरो पदम श्री जागरित प्राथमिक विद्यालय 1 देखि 5 क्लास होइन, पिजीदेखि 5 क्लाससम्म पढाइ हुन्छ यहाँ चाहिँ। अनि यो चाहिँ सरकारी स्कुल हो।
जान त पढ्न जा त 5 क्लास पढ्दैन सर।
मैले पढेर पनि भ्याइसकेँ, तर फेरि पढ्न मन लाग्यो भने चाहिँ पढ्न पनि पाइन्छ।
ए कुन चाहिँ 12को सर्टिफिकेट निकालेर पनि 5 कक्षा पढ्छु भने त सानो हो।
यो बाल काट्न जान लाग्यौँ। अब
बरु 12को लागि चाहिँ उ गर्छु भने बरु मेरो चाहिँ सर्टिफिकेट
सुनिदिनु गाई जस्तो के के बोल्ला भन्। अनि त्यो छ मकै अब सुकिसक्यो कि नै, हेर अब हेर यस्तो सुकिसक्यो हेर्न मकैहरू।
हुन्छ। ए ल
अब के के को फिल आउँदैछ यस्तो भन्दैन
मकै घारीको फिल।
भयो त दसैँलाई बिर्सिदिस् है, त्यो दिमागमा त्यति मकै घारी घारी मात्रै आउँछ तेरो।
ए ए दसैँ
दसैँको फिल आइसक्यो यहाँ।
दसैँको फिल आउँदैछ, आएन अझै। दसैँमा कपडा किन्न जानुपर्छ, के के गर्नुपर्छ?
दसैँको त्यो हुन्छ नि, दसैँले यसरी हानिराख्यो क्या भाइ बाबा आउन आउनु लाग्यो छातीमा नै भन्नाले भित्रको फिल के, मनको भावहरू के बुझ्दैन, बिस्तारै बुझ्छ।
कहाँ हाने कहाँ हाने? ए छाती म त अरू ठाउँ हाने भने दसैँले नै हान्छ र, दसैँले नै हान्छ र गाइस कमेन्ट लेख्नु त भाइ।
दसैँको भाइब के, दसैँको भाइब आइरह भनेको आउँदैछ।
आइरह आउँदैछ भन्नु,
अब धेरै दिन छैन,
धेरै दिन त छैन, ठ्याक्कै अझै छ 15-20 दिन, 15-20 दिन।
कति छ अरे डिग्री? 15-20 दिन होइन, 15-20 दिन होइन, एक महिना छ अब चोखो।
कति हो चोखो एक महिना कसरी भयो?
ए रोक रोक रोक, ए 19 गते भयो होइन, रोक आज कति गते हो?
अनि टिका कतिमा रोखमा हेरिदिन्छु।
हेर्नु गाइज, हाम्रो टोलदेखि प्लेन उड्यो। अब सिधै के भन्छ, यति एयरप्लेन हो कि श्री एयरलाइन्स हो। हामी चाहिँ त्यही बाल काट्ने ठाउँमा गएर बाल काटेर भेटौँला भन्न खोजेको। सम्झिस् नि, 25 दिन भन्नाले एक महिना भन्दा नि केही हुन्न।
25मा 25 दिन
यसले अघि कति 1500 ठिकै नि, कहिलेकाहीँ मिस्टेक हुन्छ,
मिस्टेक होइन, अब दसैँको भाइ आउँछ त्यति बेलासम्म आइहाल्छ भनेको कि बा दसैँ आइसक्यो भन्ने जस्तो कुरा हुन्छ क्या।
आइहाल्छ भनेको। ए त्यही त, हामी अब त्यही गरेर भेट्ने होला, बालसाल काटिसकेपछि।
अब त्यसो त्यो बाल काट्नेमा म यसको बाल कटाइ देखाइदिन्छु गाइस। ल यसको सिनेमेटिक
अलि सिनेमेटिक पाउनुहुन्छ तपाईँहरूले, different different type of cinematics.
टक्लुबाट हान्छु,
टक्लो होइन, मेरो आफ्नै कट छ।
कपाल काट्न आएको छौ नै
ल
बारबर। म काट्दैन फेरि, म कपाल चाहिँ काट्दैन, अस्ति भर्खरै काटेको मुलेटको।
यता देखा न, सिनेमेटिक देखा न, सिनेमेटिक देखा न, ट्याक्क यता कि मेरो
खै
भिडियो काट्दै यस्तो हुन्छ, धेरै लामो नराखिदिनु है, पछाडि चाहिँ भिडियो हाल्नु। ल है त गाइस, बालको कट कस्तो ल देखा न, सिनेमेटिक खै त
भयो ल ल ल बवाल छ ल, दामी छ।
कस्तो छ है गाइस, कमेन्ट गरिदिनु होला होइन।
स्लोप गड हो क्या स्लोप।
अनि फेरि नराम्रो कमेन्ट नगरिदिनु होला, किनकि हेटर गर्नु नभए पनि यदि मनमा लागेका कुराहरू नै जे भए पनि ल ल माया गरिदिनु होला।
तँलाई हेटर गर्ने को नै छ रे यार भन्ने त, माया गर्ने नि छैन क्या तँलाई अहिले, पुगेन अलिकति भन् भन्ने मलाई माया गरिदिनु भनेर।
र मनमा लागेका कमेन्टहरू जे छ बरु त्यही गरिदिनु होला। मनमा जे जे लाग्यो कमेन्ट। बाल कस्तो छ त, तपाईँहरूलाई कस्तो लाग्यो?
बाल मलाई त कस्तो लाग्यो कस्तो
ए तँलाई कस्तो लाग्यो?
यस्तो पनि बाल हुन्छ गाइस यस्तो।
यस्तो अब यसलाई चाहिँ नराम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट आउनु
ल उहाँहरूले आफै कमेन्ट गर्नुहुन्छ ल। बास हो नै
ल। ल चाहिँ अहिले बाँड्ने है, बाँडेर खाने फेरि एक्लै होइन फेरि
के मलाई आएनस् र
के भन्ने कि गाइज। अब हामी चाहिँ अब जाँदैछौँ एकछिन परतिर यसो फ्रेस हुन, अनि पछि भाइको घर जाँदैछौँ। भाइको घर देवेन दाई तिनजना बस्नु। अनि अब त्यो आवाज आएन होला हावाले, कस्तो छ आउने भनेको पैसा रोक्न, अहिले पैसाको कुरा गर्छु।
पैसा कति चाहियो रोक्या?
भाइ घर आउने भनेको झन् यस्तो आएको अनि हेर्न जानै देखेन घर, पानी परेर मिल्छ त्यो पनि घर जानु
आइस त। किन नजा, आज यहीँ बस है, खाना खाना खाने मिल्दैन त भाइको। यहीँ बस। ए छेक्के चाहिँ कस्तो यार भ्यू
छेक्का नै ऊ के
गाइस बुझ्नु नि। ए अँ काम
घर काम हुन्छ के, तेरो मात्रै हुन्छ मेरो।
होइन होइन, आज यतै भात खाने होइन। इसिया पैसा छ टन्ने होइन,
पहिला पैसाको कुरा, पैसा कति दिने?
पैसा छ त्यति छैन धेरै, 5000 जति छ जाम्लो होटलमा।
दुई मलाई 2000, 2000।
इसिया खोल्दैछ तर ऊ अहिले ए ऊ तोकेरै खाना त म 3000 खान्छु त्यसो भए। झन् त 3000 खोल्छ नि।
तेरो पैसा बढी त बढी म थोरै गाइज होइन। अहिले चाहिँ 7 पन लागिसक्यो। एकछिन भ्यू हेर्न आएको, दामी पानी पऱ्यो। यो कपडा फेरि जस्तो देखियो होला, पानीमा अघि भिजेर तल काम परेर चाहिँ कपडा चेन्ज गरेर अहिले चाहिँ अर्को सर्ट लगाएको थिएँ। अनि सबै चेन्ज गरेर अनि बाहिर भ्यू हेर्न आएको होइन। बाहिरको पानी परेर अलिक क्लियर हुन लाखा। अब साँझ पर्न लागिसक्यो। यस्तो हेर्नु यो जुन दामी भ्यू के, डाँडाकाँडा हेर्नु ए यस्तो छ डाँडाकाँडाको भ्यू सर परमा। उता चाहिँ आधी बादलले ढाकेर देखियो नि त, दामी छ। अनि त्यही हो डाँडाकाँडाको भ्यू त्यही हो। अनि त्यही हो। अनि मन परेमा अब त्यही भन्नु पर्दैन, like comment share and subscribe गर्न नभुल्नुहोला। र आजको लागि नयाँ भ्लग भन्नाले अब भ्लग भ्याइयो, पुरानो भ्लग यतिमै एन्ड गर्दै। ए अर्को कुरा, अनि यो पानी परेर यहाँ चाहिँ पानी अझै गएको छैन होइन, यस्तो ताल भइरहेको हुने भन्दै आजको लागि भिडियो यति भन्दै सबैजनालाई फेरि पनि बाबाई, टाटा, पिस।